यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटार पुगेर विप्लवले दिए प्रधानमन्त्री प्रचण्डलाई हार्दिक समवेदना। अमेरिकालाई भीम रावलको प्रश्न, एमसीसी कार्यान्वयन गर्न नेताहरूलाई दबाब दिनुपर्ने किन? चार्जमा रहेको मोबाइल फोन उठाउने क्रममा करेन्ट लागेर एक महिलाको मृत्यु। संख्या पुगेका दिन संसदीय दलको नेता परिवर्तन हुन्छ, महामन्त्री गगन कुमार थापा। मिटर ब्याज विरुद्ध कानुन निर्माण ढिलाइ, अनुसन्धानमा हस्तक्षेप गर्दैनौँ, दोषीलाई कडा कारवाही गर्छौँ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुख्य कसुरदार बनाउन माग, के होला त सम्भव? यसबारेमा पनि सम्पूर्ण जानकारी। साथीहरूले साथ दिए संसदीय दलको नेता परिवर्तनको प्रयास गर्छु, गगन कुमार थापा। पत्नी आर्जु राणामाथि जोखिम बढ्ने भएकाले भैले देउबाले बालकृष्ण खाँडको बचाउमा उभिएको नेपाली काङ्ग्रेसका तल्लो स्तरका नेताहरूको भनाई। घाँस काट्न गएको बेला भिरबाट खसेर एक किशोरीको मृत्यु। कान च्यातेर गहना लुट्ने गाउँको फन्दामा। श्रीमती सीता दाहालको मृत्युपछि बिछोप्तिएका प्रचण्डको कस्तो छ अवस्था, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले दियो संसद बैठक अवरुद्ध पार्ने चेतावनी। यदि मिटर ब्याजका समस्या समाधान नभई संसद बैठक नै अवरुद्ध पार्ने रविको धम्की। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पर्खर हेरको रणनीतिमा कतिखेर प्रचण्डले सत्ता छाड्ला र जाउला भन्ने तयारीमा। यस्तो छ भित्री अङ्कगणित, प्रचण्डले छोड्लान् त राजनीति, यस्तो छ उनको विचार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिवले पत्नी शोकमा रहेका प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन्। आज बिहान बालुवाटार पुगेर नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित नेता प्रकाण्ड लगायत नेताहरूले प्रधानमन्त्री प्रचण्ड र उनको परिवारलाई समवेदना प्रकट गरेका हुन्। भेटका क्रममा विप्लव सहितका नेताहरूले मृतक शीतल दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्ड सहित छोरी रेणु र गङ्गालाई पनि समवेदना व्यक्त गरेका थिए। प्रधानमन्त्रीकी पत्नी सीता दाहालको गते केही दिन पहिले मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता डा भीमबहादुर रावलले नेपालको हितमा र नेपालकै आयोजना भई एमसीसी कार्यान्वयनका लागि अमेरिकाले किन दबाब दिएको भनी प्रश्न गरेका छन्। अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूको भ्रमण र दौडधुपप्रति टिप्पणी गर्दै नेता भीम रावलले तारन्तार आएर ठूला दलका नेतालाई भेटेको र एमसीसी कार्यान्वयनका लागि धम्की दिएको भन्दै आपत्ति जनाएका हुन्। एमसीसी नेपालको हितमा नेपालकै आयोजना भएको एक भए त्यसलाई लिनै पर्छ भनी अमेरिकाहरूले कहिले धम्की दिने र तारन्तार कार्यान्वयनका लागि नेपाल आई सबै ठूला दलका नेताहरूलाई भेट्नुपर्ने किन? उनले ट्विटमा प्रश्न गर्दै भने, अमेरिकी सहायक मन्त्री आउँदा क्रमदेखि ठूला दलका नेताहरूले भेटवार्ता गर्ने पर्ने कुराको रहस्य के हो? एमसीसी नेपालको हितमा नेपालकै आयोजना भएको भए त्यसलाई लिनुपर्छ भनी अमेरिकाले कहिलेकाहीँ कहिले धम्की दिने र कहिले तारन्तार कार्यान्वयनका लागि नेपाल आई सबै ठूला दलका नेतालाई भेट्नुपर्ने किन? यसको जवाब चाहियो भन्दै उनी आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखी सदन चल्न नदिने चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा हिजो शुक्रबार बोल्दै सभापति लामिछानेले आफूहरू पीडितको पक्षमा रहेको भन्दै विधेयक तत्काल अगाडि नबढाए बैठक चल्न नदिने बताएका हुन्। मिटर ब्याज सम्बन्धी विधेयक कसका कारण रोकियो, कसको स्वार्थले यसरी विधेयक पाइएन। आगामी बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक राखिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ। उनले भने, जनतालाई रुवाएर त्यसबारे मौन बसेर सदन चल्न सक्दैन। शुक्रबार संवेदनशील विषय भएकाले अवरोध नगरिने भन्दै उनले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याई संसदको आगामी बैठकमा अवरोध गरिने चेतावनी दिएका छन्। यसअघि आफूहरूलाई विधेयकको विरोधी बनाउन खोजिएकोमा आपत्ति जनाउँदै उनले आफूहरू पीडितले न्याय पाउनुपर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। सत्ता पक्षकै कारण विधेयक रोकिएको गाईगोई सुनेको भन्दै लामिछानेले विधेयक सदनमा ल्याएपछि को पक्षमा र को विपक्षमा रहेको प्रष्ट हुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी दक्षिण र मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एकदिने नेपाल भ्रमण क्रममा शुक्रबार गरिएका उच्च स्तरीय भेटवार्तामा अमेरिकी सहायक नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई कार्यान्वयन गर्न जोड दिएका छन्। लुले सत्तारूढ काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री एनपी साउदसँगको भेटवार्तामा नेपालको ऊर्जा तथा पूर्वाधार विकासमा 500 मिलिनियम अमेरिकी डलर अनुदान सहयोगको एमसीसी कार्यान्वयनको विषय उठाएका हुन्। पत्नी शोकमा परेका प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भने मन्त्री लुले राजनीति र एमसीसी बारे कुरा गरेनन्। आफू राष्ट्रपति जो बाइडेन र अमेरिकी जनताका तर्फबाट समवेदना प्रकट गरे। जवाफमा दाहालले दुई मुलुकबीच लामो र ऐतिहासिक सम्बन्ध रहेको उल्लेख गर्दै संवेदनशील घडीमा समवेदना दिन आएकोमा लु अमेरिकी राष्ट्रपति र जनतालाई धन्यवाद दिएको बैठकका सहभागी प्रधानमन्त्रीका स्वकीय रमेश मल्लले जानकारी दिए। एमसीसी संसदबाट अनुमोदन अघि लु 2078 मङ्सिरमा नेपाल आएका थिए। सोही वर्षको फागुन 15मा एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको थियो। 2078 माघ 27मा लुले तत्कालीन प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग एमसीसी अनुमोदनलाई लिएर टेलिफोन संवाद गरेका थिए। नेपालमा एमसीसी अनुमोदन भएर आगामी भदौ दोस्रो साताबाट कार्यान्वयनमा जानेछ भने सम्झौता कार्यान्वयन अवधि 5 वर्षको हुनेछ। लुको भ्रमण यही विषयमा केन्द्रित देखिएको छ। लुले काङ्ग्रेस सभापति देउबासँग धुम्बाराहीमा गरेको भेटवार्तामा एमसीसी सम्झौता कार्यान्वयनदेखि नेपाल अमेरिका सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल गरेका थिए। देउबाको सचिवालयका अनुसार भेटमा नेपाल अमेरिका सम्बन्ध, लोकतन्त्र र मानव अधिकारको विषयमा पनि कुराकानी भएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलहरूकै कारण मिटर ब्याज पीडितलाई राहत दिन सरकारले ल्याएको विधेयक अनिश्चित भएको छ। यसअघि विपक्षी दलहरूको सदन अवरोधका कारण विधेयक अल्पत्र परेको सत्तारूढ दलहरूले आरोप लगाउँदै आएका थिए। तर सत्ता गठबन्धनमा रहेका दल जनता समाजवादी पार्टी जसपा विधेयकको विपक्षमा रहेपछि सदनमा छिटै अघि बढाइने भनेको विधेयक अनिश्चित बनेको हो। जसपाले यथास्थितिमा विधेयकको पक्षमा मत दिन नसक्ने अडान लिएपछि सरकारले विधेयक अघि बढाउन सकिरहेको छैन। जसपाले विधेयकमा राखिएको प्रावधानमा अवरोध कायम राख्ने भएपछि सरकारको आग्रहमा संसद सचिवालयले हिजोको प्रतिनिधि सभा बैठकमा विधेयक पारित गर्ने प्रस्तावको कार्यसूची हटाएको थियो। संशोधन नगरी विधेयक पारित गर्न खोजेमा विपक्षमा मतदान गर्ने जसपाले चेतावनी दिएपछि सरकार पछि हटेको हो। यसबारे सहमतिको प्रयास भइरहेको सत्तारूढ दलका नेताहरूको भनाइ छ। विधेयकमा कसैले लेनदेन नभएको वा नगरेको रकम दिएको भने लिखित तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढीको लिखित तयार गर्ने, ब्याज रकम समेत सावामा जोडी लिखित तयार गर्ने, ऋणीले तिरेको रकमको भरवाई नदिने वा लिखित नबनाउने कार्यलाई कसुरको रूपमा प्रस्ताव गरेको छ। त्यस्तै सावाभन्दा बढी ब्याज लिने, ऋणी असुलीका लागि कुनै प्रकारको धम्की दिने, शोषण गर्ने, ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्ता काम गर्न गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याएमा पनि कसुर गरेको ठहरिने प्रस्ताव विधेयकमा राखिएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज पनि कुनै पनि औपचारिक कार्यक्रममा सहभागी हुने छैनन्। गत बुधबार प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको थियो। त्यसपछिका 3 दिन प्रधानमन्त्री प्रचण्ड कुनै पनि औपचारिक कार्यक्रममा सहभागी नहुने उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार 3 दिनसम्म समवेदना दिन आउनेहरूका लागि बिहान 8 बजेदेखि 10 बजे र साँझ 4 बजेदेखि 6 बजेको समय तय गरिएको छ।
दर्शक महानुभाव, त्यसैगरी बुधबार बिहान काठमाडौँको नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा निधन भएकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको जीवन अधिकांश समय चितवनमा बित्यो। 6 वर्षको कलिलो उमेरमै चितवन झरेकी सीताको त्यहीँ विवाह भयो, सन्तान त्यहीँ जन्मिए। उनका ऊर्जाशील धेरै समय पनि चितवनमै बित्यो। बाहिर चर्चा निकै कम भए पनि सशस्त्र द्वन्द्वको नेतृत्वकर्ता प्रचण्डलाई सफल बनाउन सीता दाहालको भूमिका महत्त्वपूर्ण थियो। चितवन सीताका लागि माइती र घर दुवै भयो। यस हिसाबले उनी चितवनको छोरी मात्र होइन, बुहारी र आमा पनि हुन्। दाहालकी माइली छोरी रेणु दाहाल यति बेला भरतपुर महानगरपालिकाकी प्रमुख छिन्। विक्रमसम्म 2011 साल असार 21 गते काशीको हेम्जामा हालको पोखरा महानगरपालिका वडा नम्बर 250 मा जन्मिएकी सीता 6 वर्षको उमेरमा बुबा आमासँगै चितवन झरेकी थिइन्। पटिहानीको सुन्दर बस्तीमा उनीहरू बसोबास गरी नजिकै शिवनगरको भीमसेन नगरका पुष्पकमल दाहालसँग उनको 2026 सालमा विवाह भयो। तत्कालीन समयमा दाहालले प्रवेशिका परीक्षा मात्रै दिएका थिए। सीताका भाइ हेमराज पौडेलका अनुसार विक्रमसम्म 2030मा प्रचण्ड गोर्खा पढाउन जाँदै गर्दा सीताले भने सासू ससुरासँगै भीमसेन नगरमै रहिन्। पौडेलको भनाइमा 2030 सालदेखि 38 सालको बीचमा 3 छोरी र 1 छोरालाई उनले जन्म दिइन्। पौडेलले भने यही समयमा भिनाजु प्रचण्ड अर्धभूमिगत भएपछि निकै सङ्घर्षका साथ दिदीले भान्जा भान्जी हुर्काउनु भयो। घरका सासू ससुरासँगै माइतीकी आमाको सहयोगले छोराछोरी हुर्काउन सकिन्। सङ्घर्षकै क्रममा 2042 सालतिर प्रचण्ड परिवार काठमाडौँमा बस्न थाल्यो। माइती छोरी रेणु भने 2 वर्षको उमेरदेखि एसएलसीसम्मको पढाइ नसकिँदासम्म मामा घरमै बसिन्। ललितपुरको पाटन, गोगम्बु लगायतका क्षेत्रमा भाडाका घरमा सङ्घर्षका साथ दिदीले भान्जा भान्जी हुर्काएको पौडेलले बताएका छन्। धन सम्पत्ति आर्जन गर्नेतर्फ कहिले ध्यान नदिने सीता सर्वहारा वर्गको हितका लागि जहिले पनि लाग्नुपर्छ भन्थिन्। प्रचण्डको राजनीतिक यात्रा पनि उनले सफल पारेको बताइएको छ।